गाडीहरू त्यस्तै गरेर यस्तो गर्छ नि त।
हेलो नमस्कार हजुरहरूलाई, गुड मर्निङ। आशिजीले फ्याबुलो। आज फेरि म तपाईँहरूलाई यो नयाँ भ्लग ल्याएर आएको छु यो गाउँमा। अस्ति मैले तपाईँहरूलाई कुरा गरेको थिएँ, त्यो पञ्चायतबाट मैले ट्याङ्की जुन लेखिदिएको थिएँ, आजबाट चाहिँ मिस्त्रीहरू स्टार्ट भयो। अन्त यहाँ के कसो यहाँ हामी गाउँको मान्छेलाई पनि सोधौँ, अनि तपाईँहरूलाई म त्यो ट्याङ्की बनाएको जग्गा पनि लानेछु आजको भ्लगमा। हेर्नुहोस् शेर्पा दाजुको भ्लगमा। हेलो नमस्कार दाजु।
नमस्कार भाइ, नमस्कार।
आजबाट दाजु यहाँ तपाईँहरूको गाउँमा ट्याङ्की अब उयो गर्ने स्टार्ट गर्ने, हजुर तपाईँलाई के कसो लागिरहेछ यो पञ्चायतको स्किमको ट्याङ्की हो?
हजुर, अच्छा, यो पञ्चायतको ट्याङ्कीको स्किम जब भाइले यहाँ लिएर आएर आजबाट काम सुरु हुँदैछ, हामीलाई चाहिँ एकदमै खुसी लाग्यो, किनकि यसरी प्रोग्रेस गरेको एकदमै राम्रो खुसी लाग्यो है।
हजुर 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 हजुर
आजबाट काम पनि सुरु हुँदैछ, यसरी नै गाउँमा डेभलप हुँदै जाओस्, हामी त्यही भन्छौँ है।
हजुर हजुर
एकदम भाइले एकदम राम्रो, एकदम राम्रो, हामीलाई यति साह्रो खुसी लाग्यो। अब आजदेखि काम सुरु हुँदैछ, अन्त यसरी अब पानीको दुःख नहुने हामीलाई धेरै धेरै खुसी लाग्यो।
हजुर हजुर
यसरी नै आउँदो दिनहरूमा पनि यसरी नै राम्रो राम्रो स्किमहरू भाइले लिएर आउँछ भने हामी धेरै धेरै भाइलाई बधाई दिन्छु यसरी काम गरेकोमा।
हजुर
अन्त भाइलाई धेरै धेरै बधाई है। र हाम्रो गाउँलाई यति साह्रो यो डेभलप ल्याइदिएकोमा भाइलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई धेरै धेरै खुसी लाग्यो।
हजुर। दाजुको बात गर्दै तपाईँको एउटा दुईवटा उयो हुन्छ, पाइप जान्छ, दुईवटा नल बस्छ, एउटा चाहिँ घरको बेनिफिसियरीलाई हुन्छ उनीहरूले जमिन, एउटा चाहिँ तपाईँहरूको गाउँ कति छ त्यसमा चाहिँ हजुर त्यो मुराली बनाएर चाहिँ लानुपर्छ।
दुईवटा नल बस्छ। हजुर हजुर हजुर, त्यो मैले बुझेँ। हजुर हजुर
पानी पनि राम्रो रहेछ त्यो प्राइभेट पानी त्यहाँ हाल्ने ओर्ने।
हजुर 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 हजुर, एकदम राम्रो छ पानी पनि।
हजुर 7 बाई 7 को हो ट्याङ्की, धप्पोहरू सबै छ।
हजुर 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 हजुर, हुन्छ हुन्छ, thank you भाइ, हुन्छ।
हुन्छ तपाईँहरूलाई लगेर जाँदैछ हजुर। अब ट्याङ्की स्टार्ट यो पञ्चायतको कामको डिसिआर सिसिआर मैले बुझाएँ, अन्त कन्ट्र्याक्टर चाहिँ सोरेङको थियो। अन्त भाइ गर्नु नि यस्तो यस्तो भनेर। लास्टमा अब हाम्रो मान्छेले नेपालीहरू नलाउनु ओर्नु भन्छ, ए मधेसी नलाउनु भन्छ, नेपाली पाउँदै पाउँदैन साथीभाइहरू। लास्टमा भैयानै काम लाग्छ। सिमी टसी ल्याएर यहाँ राखेको ओतमा। अन्त अब सुरु हुँदैछ तपाईँको यो निङ्ग्रो पनि आज चाहिँ लानु पऱ्यो। घरमा बुढियाले पनि निङ्ग्रो ल्याउनु नि भनेर अस्तिको उयसमा उयो गरेछ, यो निङ्ग्रो पनि लगेर जाने आज। यहाँ पनि टिप्नु पर्ने छ। अस्ति रबर साथीसँग टिपेको, साथीले त खाइसकेछ। अन्त फेरि मेरो मिसेसले ल्याउनु न घरमा ल्याएन भन्दै थियो। अन्त आज चाहिँ गिड्डी यहाँ छ बलुवा। अन्त आज चाहिँ यो निङ्ग्रो पनि टिपेर लानुपर्ने छ उयो गरेर। यहाँ अलिक उयसमा छ, आज यो निङ्ग्रो टिपेर अहिले दिउँसोको खाजा चाहिँ घरमा खाना चाहिँ यो निङ्ग्रै पकाएर कस्तो हुँदो रहेछ। रबर साथीले नाम राख्दैछ भैँसी निङ्ग्रो भनेर। भैँसी निङ्ग्रो कस्तो हुन्छ खै, सबले दामी हुन्छ भनेर भन्छ। आफै टिप्नु पर्ने छ निङ्ग्रो। उहाँ अलिक अप्ठ्यारो रहेछ। नेपालीहरू पाउँदैन, मिस्त्रीहरू लाग्छ, भैया पार्टी लाउनुपर्छ। के गर्नु साथीभाइ, दुःख लाग्छ, सबै बिजी हुन्छ नेपालीहरू। हामी सोधौँ आज कति दिनमा सक्दो रहेछ हेड मिस्त्रीलाई। हेलो भाइ, हेड मिस्त्री त तिमी नै पऱ्यो है।
हजुर।
यो ट्याङ्की 7 बाई 7 को कति दिनमा सक्छ अन्दाज गरेर?
यो त मेरो अन्दाजमा त 7 दिन।
7 दिन।
हजुर, 7 दिनमा सक्ने।
अस्ति मेरो घरमा पनि त्यो फिल्टर ट्याङ्क बनाएको थियो, त्यसले 2 दिनमा सक्छु भनेको 6 दिन लाग्यो कि।
हजुर। हजुर।
त्यसले इस्टिमेट गर्नु जान्दैन रहेछ।
जान्दिनँ।
अस्तिको मिस्त्री चाहिँ होइन साथीभाइहरू, उनीहरू चाहिँ नयाँ, त्यो नयाँ मिस्त्री, यिनीहरूले कति 7 दिनमा सक्छु भन्दैछ। हेर्नुहोस् यहाँ 7 बाई 7 को ट्याङ्की, यी पानीको पाइप पनि यहीँ छ, यहाँ पानीको पाइप पनि छ, यो प्राइभेट पानीको पाइप पनि छ, यहाँ हाल्ने उयो गर्ने।
हजुर।
आजबाट चाहिँ स्टार्टिङ गर्दैछु, के कसो उयो हुन्छ ओर्छ साथीभाइहरू यहाँ उसमा गएर। अब निङ्ग्रो टिप्नु यहाँको टिपेँ, उ यहाँ माथि पनि जानुपर्ने छ, निङ्ग्रो पुरा छ साथीभाइहरू। आज चाहिँ घरमा खाने निङ्ग्रो त्यही उयो गरेर निङ्ग्रो हो खाने उयो गर्नु। अन्त अब यहाँ काम पनि सुरु हुँदैछ उयो गरेर। अन्त अब के कसो लाग्छ साथीभाइहरू आजको शेर्पा दाजुको भ्लगमा के कसो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अन्त फेरि तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। आजको भिडियो यो सानो भिडियो आज इमर्जेन्सी परेर मैले हालिरहेको छु यहाँ उयो गरेर यो ट्याङ्कीको भिडियो। नेक्स्ट भिडियोमा भेट्नेछु। बाई बाई हजुरहरूलाई शेर्पा दाजुको भ्लगमा आजलाई फेरि नेक्स्ट भिडियोमा अवश्य मिल्नेछु।